हाम्रो युट्युब च्यानल हेरेर बसिरहनुभएका हजुरहरू सबैजनालाई नमस्ते र हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल। म लामो समयदेखि नेपालका प्रतिष्ठित अर्गनाइजेसनहरूमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गरिरहेको छु। यहाँहरू हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनका निम्ति, सँगै आउने घन्टीलाई प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति हजुरहरूसँग मैले विनम्र अनुरोध गरेँ भने जसले भन्दा अगाडि नै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ, म हजुरहरूलाई हजुरहरूको सहयोगप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले चाहिँ लामो समयदेखि नेपालको मार्केटमा हरेक दिन आउने विभिन्न अर्गनाइजेसनहरूका विभिन्न भ्याकेन्सीहरूको बारेमा यहाँहरूलाई जानकारी गराउँदै आइरहेको छु र आज पनि यो नेपाली सेनाको चाहिँ भ्याकेन्सीसँग सम्बन्धित जानकारी रहेको छ। आउनुहोस् टपिक चाहिँ सुरु गरौँ। जो लामो समयदेखि नेपाली सेनाको जागिर खाने प्रयासमा चाहिँ प्रयासरत हुनुहुन्छ अथवा नेपाली सेनाको जागिरको लागि चाहिँ तयारी गरिरहनु भएको छ, हजुरहरूका लागि यो खुसीको खबर र महत्त्वपूर्ण रहनेछ यो भिडियो। यहाँहरूले भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिदिनका निम्ति मैले हजुरलाई विनम्र अनुरोध गरेँ। यहाँ चाहिँ भनेको छ नेपाली सेना श्री भर्ना छनौट निर्देशनालय कार्यरत विभाग जङ्गी अड्डा भनेको छ। यो विभिन्न ट्रेडका प्राविधिक अधिकृत पदहरूको दरखास्त आह्वान भनेको छ। यो नेपाली सेनामा चाहिँ प्राविधिक अधिकृतहरूको भ्याकेन्सी हो यो चाहिँ, र यो भ्याकेन्सी चाहिँ 2078 साल 6 महिना 6 गते अथवा आज नै प्रकाशित भएको हो। यहाँ नेपाली भनेको छ, नेपाली सेनाको स्वीकृत दरबन्दीभित्र रिक्त रहेका देहायका पदहरू खुल्ला तथा समावेशी प्रतिस्पर्धाबाट पदपूर्ति गर्न योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरू स्वयं उपस्थित भई आफै उपस्थित हुनुपर्नेछ भनेको छ। भई रु 10 को टिकट टाँसी दरखास्त पेश गर्न आह्वान गरिन्छ। दरखास्त फारम नेपाली सेनाबाट निःशुल्क उपलब्ध गराइनेछ भनेर भनेको छ। र भर्ना छनौट केन्द्र चाहिँ श्री भर्ना छनौट निर्देशनालय जङ्गी अड्डामा चाहिँ हुनेछ भनेर भनेको छ। अब कुन कुन पोजिसनमा के कति मात्रामा छ भनेर एकचोटि हेरौँ, यसलाई सरस्वती हामी हेरौँ। यहाँले हेर्नुहोला, यतापट्टि विज्ञापन नम्बर छ, यहाँ चाहिँ पदको नाम छ, अनि त्यसपछि यता खुल्लातर्फ भनेको छ भने यता समावेशतर्फ भनेर छुट्याएको छ। यो चाहिँ लेखा उपसेनानी 14 जना, अनि यो चाहिँ नेपाली सेनामा कार्यरत अथवा तालिम अथवा त्यस्तै कुनैमा चाहिँ कार्यरत रहँदा रहँदै मृत्यु भएका परिवारहरूको छन् भने 1 जना, महिला 2 जना, आदिवासी जनजाति 4 जना, मधेसी 3 जना, दलित 2 जना र पिछडिएको क्षेत्र 1 जना गरी जम्मा 27 जना रहेको छ लेखा उपसेनानीमा। यसै गरी प्राड उपसेनानीमा चाहिँ खुल्ला 2 जना र आदिवासी जनजाति 1 जना गरी 3 जना रहेको छ। प्राविधिक उपसेनानी छायाङ्कन भिडियोग्राफरमा चाहिँ खुल्ला 1 जना रहेको छ। यसै गरी प्राविधिक उपसेनानी लाइब्रेरियनमा 2 जना खुल्ला अनि आदिवासी जनजाति 1 जना अनि मधेसी 1 जना गरी चाहिँ यो 4 जनाको चाहिँ रहेको छ। यसै गरी प्राविधिक उपसेनानी इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स भनेर खुल्ला 1 जना रहेको छ। अनि प्राविधिक उपसेनानी मेकानिकल इन्जिनियर खुल्ला 1 जना रहेको छ। प्राविधिक उपसेनानी इलेक्ट्रोनिक्स इन्जिनियर खुल्ला 1 जना रहेको छ। यसै गरी प्राविधिक उपसेनानी मेकानिकल इन्जिनियर खुल्ला 2 जना, त्यसपछि चाहिँ मधेसी 1 जना गरेर 3 जना रहेको छ। प्राविधिक उपसेनानी अटोमोबाइल इन्जिनियर खुल्ला 1 जना, मधेसी 1 जना गरेर चाहिँ 2 जना रहेको छ। यसै गरी प्राविधिक उपसेनानी इलेक्ट्रोनिक्स इन्जिनियर खुल्ला 2 जना, मधेसी 1 जना गरी 3 जना रहेको छ। यसै गरी प्राविधिक उपसेनानी बायोमेडिकल इन्जिनियर खुल्ला 1 जना रहेको छ। यसै गरी प्राविधिक उपसेनानी डाक्टर एमबिबिएस भनेको छ, जसमा चाहिँ 7 जना खुल्ला रहेको छ, महिला 1 जना, आदिवासी जनजाति 2 जना, मधेसी 2 जना र दलित 1 जना गरी चाहिँ 13 जना रहेको छ। यसै गरी प्राविधिक उपसेनानी डाक्टर डेन्टलमा चाहिँ खुल्ला 1 जना, रहेको छ। यसैगरी प्राविधिक उपसेनानी सैनिक उपचारिका खुल्ला 3 जना र महिला 1 जना अनि आदिवासी जनजाति 1 जना, मधेसी 1 जना गरी 6 जना रहेको छ। यसैगरी प्राविधिक उपसेनानी मेडिकल डेन्टल टेक्निसियन चाहिँ खुल्ला 1 जना रहेको छ। यसैगरी प्राविधिक उपसेनानी अडियोलोजिस्ट खुल्ला 1 जना रहेको छ। यसैगरी प्राविधिक उपसेनानी अप्टोमेट्रिक्स खुल्ला 1 जना रहेको छ। यसैगरी प्राविधिक उपसेनानी ब्याचलर्स इन फार्मेसी भनेको छ, खुल्ला 1 जना रहेको छ। यसैगरी पाइलट उपसेनानी खुल्ला 1 जना, त्यसपछि चाहिँ आदिवासी जनजाति 1 जना गरी 2 जना रहेको छ। यसैगरी प्राविधिक उपसेनानी इन्जिनियर आर्किटेक्ट भनेको छ, खुल्ला 1 जना र पिछडिएको क्षेत्र 1 जना गरी 2 जना रहेको छ। र प्राविधिक उपसेनानी इन्जिनियर एभिएसन भनेर खुल्ला 1 जना, आदिवासी जनजाति 1 जना गरी 2 जना चाहिँ रहेको छ। र जम्मा चाहिँ 77 सबै पोजिसन गरेर 77 जनाको चाहिँ भ्याकेन्सी चाहिँ यो अधिकृत पोजिसनको लागि चाहिँ अनाउन्स भएको छ। र दरखास्त फारम पेश गर्ने मिति र स्थान भनेर 2078 साल 6 महिना 6 गतेदेखि 2078 साल 7 महिना 4 गते अथवा कार्तिकको 4 गतेसम्म र दोब्बर दस्तुर तिरेर चाहिँ थप 7 दिनसम्म भनेर भनेको छ। मिति 2078 साल 7 महिना 5 गतेदेखि मिति 2078 साल 7 महिना 11 गतेसम्म कार्यालय समयभित्र दर्ता गर्न सकिनेछ भनेको छ। अब सिङ्गल दस्तुरमा चाहिँ 7 महिना 4 गतेसम्म र डबल दस्तुर तिरेर चाहिँ फेरि यो चाहिँ 7 महिना 11 गतेसम्म चाहिँ रहेको छ। स्थान चाहिँ नारायणहिटी स्थित श्री नेपाली क्याभलरी उत्तरतर्फको खेल मैदानमा दरखास्त फारम वितरण गरिनेछ र सोही स्थानमा दरखास्त फारम पेश गर्नुपर्नेछ भनेर भनेको छ। दरखास्त दस्तुर भनेर चाहिँ दरखास्त फारम बुझाउँदा सबै ट्रेडका प्राविधिक अधिकृत पदको लागि रु 1000 नेपाल ब्याङ्क लिमिटेडको खाता नम्बर यहाँ छ, यहाँहरूले पक्कै पनि हेर्नुहुनेछ। यो खाता नम्बरमा यहाँहरूले चाहिँ कार्यालयको कोड नम्बर यहाँ छ, यो राखेर चाहिँ राजस्व शीर्षक नम्बर यति यतिमा चाहिँ जम्मा गर्नुभई सोको सकल भाउचर तथा प्रतिलिपि प्रति एक एक दरखास्त फारम साथ पेश गर्नु पर्नेछ भनेको छ। र तर सोही विज्ञापनमा एकभन्दा बढी समूहमा दरखास्त दिएमा प्रत्येक समूहको लागि 20% का दरले चाहिँ थप शुल्क लाग्नेछ भनेको छ। यो एउटाभन्दा बढी पोजिसनमा चाहिँ यो अप्लाई गर्दाखेरि चाहिँ 20% बढी चाहिँ दस्तुर लाग्नेछ भनेको छ। अब आवश्यक योग्यता, न्यूनतम शैक्षिक योग्यता के कस्तो छ भनेर यहाँहरूले चाहिँ यसलाई डिटेलमा चाहिँ अध्ययन गर्नुहोला। यो एकदमै धेरै लामो छ, भिडियो एकदम लामो हुन्छ। मैले सबै पोजिसनहरूको चाहिँ यो योग्यता बताउँदै गर्दा यहाँहरूले यसलाई चाहिँ आफैले चाहिँ बिस्तारै डिटेलमा चाहिँ अध्ययन गर्न मैले यहाँलाई विनम्र अनुरोध गरेँ। सबै पोजिसनहरूको के कति योग्यता चाहिन्छ भन्ने कुरा चाहिँ यसमा चाहिँ यहाँ डिटेलमा दिएको छ। यसलाई चाहिँ यहाँहरूले पक्कै पनि अध्ययन गर्न चाहिँ सक्नुहुनेछ। यसलाई यसरी चाहिँ यहाँहरूले हेर्नुहोला र डिटेलमा चाहिँ अध्ययन गर्न मैले यहाँलाई विनम्र अनुरोध गरेँ। अब शारीरिक योग्यता भनेर चाहिँ भनेको छ, विभिन्न ट्रेडका प्राविधिक अधिकृतहरूको लागि चाहिँ पुरुष उम्मेदवारको लागि चाहिँ उचाइ न्यूनतम 5 फिट 3 इन्च, छाती नफुलाउँदा न्यूनतम 32 इन्च र फुलाउँदा 34 इन्च, ओजन चाहिँ न्यूनतम 50 केजी भनेको छ। महिलाको हकमा चाहिँ उचाइ न्यूनतम 5 फिट, ओजन न्यूनतम 40 केजी र कैफियतमा चाहिँ चस्मा प्रयोग गर्ने भएमा आँखा चाहिँ ±2 भन्दा बढी कमजोर नभएको हुनुपर्नेछ भनेर चाहिँ भनेको छ। अब अन्य योग्यताहरू भनेर चाहिँ सबै पदका उम्मेदवारहरू स्वास्थ्य परीक्षणबाट योग्य ठहरिएको, नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको, तत्काल कुनै राजनैतिक दलको सदस्य नरहेको, कुनै आपराधिक गतिविधिमा संलग्न नभएको वा नरहेको, कुनै ध्वंसात्मक उद्देश्य भएको संस्थाको सदस्य नभएको वा नरहेको, नेपाल विरुद्ध जासुसी गरेको अभियोगमा सजाय नपाएको, मानवाधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको तथा भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त नभएको हुनुपर्नेछ भनेर चाहिँ भनेको छ। अब उमेरको हद चाहिँ 18 वर्ष पुरा भई 29 वर्ष ननागेको पुरुषको हकमा, महिलाको हकमा चाहिँ 18 वर्ष पुरा भई 30 वर्ष ननाघेको हुनुपर्नेछ भनेको छ। तर नेपाली सेनाका बहालवाला उम्मेदवारहरूको लागि नेपाली सेनामा कार्यरत योग्यता पुगेका सैनिक व्यक्तिहरूले 35 वर्ष उमेर पुरा नभएसम्म बढीमा 3 पटक आवेदन दिन सक्नेछन् भनेर भनेको छ। अब दरखास्त साथ चाहिँ पेश गर्नुपर्ने आवश्यक कागजातहरू भनेको के के चाहिन्छ त भन्दा नेपाली नागरिकताको प्रमाणपत्र, त्यसपछि चाहिँ सबै शैक्षिक तहहरूको योग्यताको प्रमाणपत्र, लब्धाङ्क पत्र, चारित्रिक प्रमाणपत्र, ओरिजिनल प्रोभिजनल प्रमाणपत्रहरू, सँगसँगै नेपालको विश्वविद्यालय बाहेक अन्य देशका बोर्ड तथा विश्वविद्यालयबाट उपाधि हासिल गर्नेहरूको हकमा चाहिँ त्रिभुवन विश्वविद्यालयबाट प्रकाशित समकक्षताको मान्यता प्राप्त पुस्तकबाट आफूले हासिल गरेको उपाधिको समकक्षताको फोटोकपी र माइग्रेसनको प्रमाणपत्र समेत अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। साथै उक्त पुस्तिकाको समावेशी नभएका शैक्षिक योग्यताहरूमा त्रिभुवन विश्वविद्यालयबाट समकक्षता निर्धारण गरेको प्रमाणपत्र पेश गर्नुपर्नेछ भनेर भनेको छ। र कर्तव्य पालनाको सिलसिलामा अशक्त मृत्यु भएका नेपाली सैनिक सन्ततिहरू र समावेशीतर्फ दरखास्त दिने उम्मेदवारहरूको हकमा पेश गर्नुपर्ने कागजातहरू नेपाली सेनाको आधिकारिक वेबसाइट www.nepalarmy.mill.np मा गएर जोइन the आर्मीभित्र रिकन्स्ट्रक्सन र एन्ड सिलेक्सनमा रहने अनुसार कागजात पेश गर्नुपर्नेछ भनेर भनेको छ। अनि फोटो चाहिँ हालसालै खिचेको पासपोर्ट साइजको एकदम मुख देखिने कानहरू देखिने 2x2 को फोटो हुनुपर्नेछ भनेको छ भने पुरुषको हकमा चाहिँ दारी र कपाल काटेको हुनुपर्नेछ भनेको छ। परीक्षाको लागि समावेश सम्पर्क मिति चाहिँ 2078 साल 7 महिना 12 गते दिउँसो 1 बजे चाहिँ दरखास्त पेश गरेको स्थानमा चाहिँ हुनेछ भनेको छ। र छनौट प्रक्रिया चाहिँ उम्मेदवारहरूको छनौट परीक्षा अन्तर्गत बियरिङ तथा प्रिमेडिकल, शारीरिक परीक्षा, लिखित परीक्षा, प्रयोगात्मक परीक्षा, विस्तृत स्वास्थ्य परीक्षण र बोर्ड अन्तर्वार्ता हुनेछ भनेर भनेको छ। तलब, भत्ता, रासन तथा अन्य सुविधाहरू चाहिँ नेपाली सेनामा प्रचलित नियम र व्यवस्था अनुसार हुन्छ भनेर भनेको छ। र लिखित परीक्षा श्री लोक सेवा आयोगबाट चाहिँ सञ्चालन हुनेछ। सम्बन्धित टेटका पाठ्यपुस्तकहरू चाहिँ नेपाली सेनाको वेबसाइट रहेको छ www.nepalarmy.mill.np र एन्ड्रोइड मोबाइल प्रयोगकर्ताहरू चाहिँ नेपाल आर्मी एप्लिकेसन चाहिँ डाउनलोड गरेर त्यहाँबाट चाहिँ डिटेल त्यसको चाहिँ करिकुलम पाठ्यक्रमहरू चाहिँ हेर्न सकिनेछ भनेर भनेको छ। र यो भर्ना सम्बन्धी डिटेल विवरणहरू नेपाली सेनाको वेबसाइटमा छ, यहाँले त्यहाँबाट पनि अध्ययन गर्न चाहिँ सक्नुहुनेछ। र थप जानकारीको लागि चाहिँ यहाँ फोन नम्बर दिएको छ 01 424 6950मा र तथा मोबाइल नम्बर 9863031561मा चाहिँ यहाँहरूले फोन गरेर पनि डिटेलमा बुझ्न सक्नुहुनेछ। र यो भ्याकेन्सी चाहिँ 22 सेप्टेम्बरको चाहिँ गोरखापत्रमा प्रकाशित गरिएको छ। यहाँहरूले त्यहाँबाट पनि यसमा चाहिँ डिटेल अध्ययन गर्न चाहिँ सक्नुहुनेछ। आशा छ यो नेपाली सेनाको जागिरमा प्रयासरत रहनुभएका व्यक्तिहरूका लागि यो भिडियो महत्त्वपूर्ण रह्यो भन्ने मेरो व्यक्तिगत बुझाइ र अपेक्षा छ। यहाँहरूलाई कस्तो लाग्दैछ कृपया यहाँहरूका अमूल्य सल्लाह र सुझावहरू चाहिँ कमेन्ट बक्समा राखेर सहयोग गरिदिनु हुन मैले यहाँहरूलाई विनम्र अनुरोध गरेँ। र फेरि पनि यहाँहरू हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनका निम्ति, सँगै आउने घन्टीलाई प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति मैले हजुरहरूलाई विनम्र अनुरोध गरेँ भने भिडियोलाई सेयर र लाइक गरेर सहयोग बढाइदिइरहनुहुनेछ यो अपेक्षा गर्दै यहाँहरूले महत्त्वपूर्ण समय दिएर भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै पुनः अर्को भिडियोमा अर्को जानकारीसहित यहाँहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।